यो चाहिँ 2 वर्ष पुगेको बाख्री हो। यसले 2 बेत ब्यायो, 2 बेतमा चाहिँ 4वटा पाठाहरू दियो। फर्स्ट इयरमा पनि ट्विन थियो उसको, एउटा चाहिँ बोका हो अनि एउटा बाख्रा। यसपालि चाहिँ दुइटै उसले पाठी पाठी पाएको छ। तर यो 3 वर्षको हुँदा नै यस्तो बुढी भइसक्यो, यस्तो हुँदो रहेछ नानी पाइसके पछाडि। यसपालिको यो एकदमै क्युट क्युट बच्चाहरू छ। मुनि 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 एकदम क्युट छ यो। यसको जोडी पनि छ, यसपालिको पनि ट्विन हो। अनि अर्को चाहिँ यता कता छ, आऊ आऊ आऊ, यहाँ छ, सेम बराबरीको छ, तर कलर चाहिँ डिफ्रेन्ट छ यसपालिको, एउटा फरक छ अर्को फरक छ। पहिलाको चाहिँ 1 वर्ष भइसक्यो, अर्को पहिलो बेतको पनि ट्विन नै हो, ठुल्ठुलो भइसकेको छ, एकदमै राम्रो छ। आऊ आऊ, घाँस खाने हो, घाँस खाऊ। सो क्युट, साह्रै राम्रो राम्रो छ दुइटा। यो टाटे पाटे भएको चाहिँ राम्रो छ, रुमाले धेरै क्युट छ, कान पनि ठुलो ठुलो छ। अलिअलि घाँस खान खोज्दैछ, तर अझै पनि घाँस खाँदैन, घाँस खाए जस्तो मात्रै गर्छ जस्तो लाग्छ मलाई, खाँदैन घाँस चाहिँ। कस्तो क्युट छ, मजाले मिली मिली खेलिरहेको हुन्छ। आहा, कस्तो आनन्द लाग्छ यो मलाई त हेर्दाखेरि त। क्युट क्युट छ। आऊ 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 आऊ, यता आऊ, यता यता आऊ, एकदमै क्युट क्युट छ। गयो तल खण्डी, माथि आऊ, माथि, यता आऊ, यता यता यता। आमालाई चाहिँ खुट्टामा बाँधेको छ। यो पहिला घाँटीमा बाँध्दाखेरि उसलाई धेरै यो माइग्रेनको समस्या थियो, माइग्रेन खै के भन्छ यसको, यस्तो नसामा समस्या थियो, अनि चाहिँ खुट्टामा बाँध्न थालेको हो। घाँटीमा बाँध्दाखेरि यसरी बटारिएर चाहिँ कराउँथ्यो क्या, अनि बाख्राको सिङमा चाहिँ किरा लाग्छ अरे भनेर सुनेको, सायद त्यस्तै भएको होला। अहिले चाहिँ खुट्टामा बाँधिसके पछाडि उसको सन्चो भइसक्यो, आनन्द छ। अनि मुनिहरू फेरि कता हो? आऊ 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 मुनि। यो चाहिँ पहिलो बेतको हो, यो पनि प्रेग्नेन्ट छ, एकदमै बच्चा पाउने तयार भइरहेछ। अनि एउटा चाहिँ यो पाठी हो यो चाहिँ, अनि यसको जोडी चाहिँ यो बोको हो, 11 महिनाको भयो। तर यसले चाहिँ अगाडि पऱ्यो भने चाहिँ सिधै नमस्ते गरिहाल्छ यो बोकोले चाहिँ। मेरो एकचोटि अस्ति कपडै च्याटिदियो, पछाडिबाट पायो भने हानिदिइहाल्छ, अगाडि पायो उसको अगाडि पर्नु साथ ड्याङ्गै नमस्ते हानिहाल्छ एकचोटि, त्यस्तो छ, एकदमै डेन्जर छ, डेन्जर बोको। 11 महिनामा लगभग 35 किलोको जस्तो समथिङ 35 किलोको भएको होला। हाम्रो भाउजूले एकदमै हेरस्याहार गर्नुहुन्छ, एकदमै घाँस पानी दिनुहुन्छ, जस धेरै डेन्जर छ यो बोको चाहिँ। बाख्रा पनि राम्रो छ, यसको जोडी यसपालि फेरि ब्याउने भइहालेको छ, यो फर्स्ट टाइम हो यसको चाहिँ। अनि यिनीहरू पनि ट्विन हो, अहिलेको पाठीहरू पनि मसिनो बच्चाहरू पनि ट्विन हो, एकदमै साह्रै राम्रो राम्रो छन् यसपालिको पनि, पोहोरको पनि एकदमै। यता हो, यता यता हो, तिमी र म फाइट गर्ने हो। Yeah, come here, come here boy, come here, come here boy. आया खेल्ने हो, खेल्ने हो फाइट। डिस डिस डिस।
टर्कीहरू पनि छ, साइडमा कराइराखेको छ, एकदम साथ दिइरहेछ घरि न घरि नै कराएर। यो मुनिहरू सुत्न लाग्यो, अब यसरी सुत्छ मुनिहरू त, साह्रै क्युट क्युट छ यसपालिको पनि।